स्पष्टीकरण सोधेका छौँ कारबाहीको। र कारबाही पनि हामीले कसरी सोधेका छौँ भनेदेखि आयोगमा वस्तुगत रूपमा यो यो प्रमाण छ है, उहाँले आचार संहिता उल्लङ्घन गर्नुभएको भनेर उजुरी परेर आएपछि त्यो उजुरीको आधारलाई लिएर त्यसलाई बेसिक प्रमाणहरू मानेर हामीले स्पष्टीकरण सोध्ने हो। अब स्पष्टीकरण सोध्ने बित्तिकै कारबाही भनेर परिभाषा गर्न मिल्दैन। स्पष्टीकरण सोध्ने भनेको अनुसन्धानको पाटो भयो। अनुसन्धान गर्नलाई एकदमै सुरुको प्रारम्भिक कारबाही हुन्छ र त्यो अनुसन्धानभन्दा पछि अनुसन्धानबाट रिपोर्ट आइसके पछाडि त्यो रिपोर्ट अनुसार यदि कसुरजन्य क्रिया गरेको छ, आचार संहिता उल्लङ्घन गरेको छ भने आचार संहिता उल्लङ्घन गरेको रहेछ भनेर आयोगले ठहर फैसला गर्ला। यदि अनुसन्धान गर्दाखेरि आचार संहिता उल्लङ्घन भएको आयोगले देखेन भनेदेखि तत्काल सफाइदिन्छ। त्यसैले सुरुको कारबाहीको पाटो भनेर तपाईँहरू जुन कारबाही भन्नुहुन्छ नि, त्यसलाई कारबाहीको परिभाषा गर्न मिल्दैन। सुरुको चाहिँ अनुसन्धान गरेको हो। अनुसन्धानबाट अब वस्तुगत प्रमाणले विश्लेषण गरेर उहाँले आचार संहिता उल्लङ्घन गर्ने कसुर गरेको देखियो भने बल्ल आयोगले त्यसलाई कारबाही गर्छ, होइन भने सुरुको अनुसन्धानको पाटो मात्रै हो, त्यसलाई कारबाही भनेर परिभाषा गर्न मिल्दैन।